यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। अनि आजको पुनरुत्थानको दिन र यो पुनरुत्थानले हामी सबैमा एकदम शुभ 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 हुन सकेको होस्। अनि हामी देखिरहेका छौँ, आज हामी प्रकृतिको माझमा हामी एकदम खडा भएका छौँ, प्रकृतिको माझमा हामी छौँ र प्रकृतिलाई देखिरहेका छौँ र यो देखिरहेको वस्तु पनि उहाँकै सृजना हो। र हामीले जान्नुपर्ने अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो जम्मै कुरो सृजना भयो, जम्मै यो पृथ्वी, यो भूमण्डल जति पनि सृजना भयो, त्यस पछाडि हामीलाई सृजना गरेर हामीलाई प्रभुले हामीलाई राखिदिनु भयो। त्यही भएर हामीलाई सुविधा छ। पहिला उहाँले अरू जिनिसहरू सृजना गर्नुभयो र अनि हामीलाई सृजना गर्नुभयो। ठ्याक्कै त्यस्तै यो पार्क पनि हाम्रो निम्ति हामी आउनुभन्दा पहिला तयारी भयो अनि हामी आउन सक्यौँ। यो उदाहरणको लागि हामी देख्न सक्छौँ, यो पार्क पहिला तयारी भयो अनि तयारी भइरहेको पार्कमा हामी आउन सक्यौँ। त्यसरी नै प्रभुले यो संसार, यो ब्रह्माण्ड, यो भूमण्डल थिएन भने हामी कहाँ अडिन्थ्यौँ होला है। त्यो तयारी भए पछाडि हामी यस ठाउँमा उपस्थित भयौँ र हामी छौँ, परमेश्वरले हामीलाई राख्नुभयो। हालेलुया। अनि आजको दिन इस्टरको दिन पनि भन्छन्। अर्को कुरो इस्टरको दिन भनेको चाहिँ प्रभु येशूको पुनरुत्थान भएको दिन हो। यहाँ इस्टर भन्दा पनि विशेष महत्त्व चाहिँ हामीले दिनुपर्ने महत्त्व चाहिँ के छ भन्दाखेरि प्रभु येशूको पुनरुत्थानको दिनलाई महत्त्व दिनुपर्छ, किनभने प्रभु येशूको पुनरुत्थान भएको दिन हो आजको दिन। यसलाई समयले कतिपय त्यति बेलाको एउटा समुदायहरूले त्यो इस्टर र पुनरुत्थानलाई जोडेर ल्याएर यसको नाम चाहिँ इस्टर भन्ने शब्दलाई प्रयोग गरिदिएर अनि बढाउँदै लाँदा जम्मैले प्रयोग गरिने शब्द चाहिँ इस्टर शब्द भनेर प्रयोग भएर अहिले यो दिनलाई इस्टर भनेर मान्ने गर्दछन्। खास चाहिँ प्रभु येशूको पुनरुत्थानको दिन हो आजको दिन भनेको। र यो पुनरुत्थान भएको दिनमा आज हामी सबैजना यहाँ भेला भएका छौँ है। प्रभुलाई महिमा दिन्छौँ। हामीले कोरसहरू पनि गाइसकेका छौँ। अब हामी वचनमा जान्छौँ। वचनमा जानुभन्दा पहिला म यहाँ उपस्थित सम्पूर्ण प्रभुका जनहरू, प्रभुका दासहरू, हाम्रो माझमा पास्टर बाबु हुनुहुन्छ, त्यसै गरी एल्डर आमाहरू हुनुहुन्छ है, र त्यसै गरी एल्डर बाबु हुनुहुन्छ र अरू सम्पूर्ण विश्वासी जनहरू, हामी सम्पूर्णमा प्रभु येशूको पुनरुत्थानको दिनलाई घोषणा गर्दै र प्रभु येशूले गरेको कामलाई घोषणा गर्नका लागि र बुझ्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। र हामी छोटो प्रार्थना गरेर आजको वचनमा हामी प्रवेश गर्नेछौँ। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु। आज प्रभु तपाईँ प्रभुजी आफ्नो एकदम गहिराईमा डुबेर फेरि हाम्रो माझमा पुनरुत्थान भएर हाम्रो माझमा आउनुभयो। अनि तपाईँ प्रभु येशूले हामीलाई पनि जीवनमा ल्याउनु भयो। अनि हामीलाई जब हामी शारीरिक अवस्थामा हामी मर्छौँ, अनि प्रभु तपाईँले हामीलाई आत्मिक रूपमा चाहिँ तपाईँले हामीलाई जीवित गराउनुहुन्छ। त्यो वचनबाट हामीले सिकेका छौँ। र प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँ जसरी बौरी उठ्नु भएको छ त्यसरी नै हामीलाई पनि बौरी उठाइलानुहुन्छ। त्यो कुरो हामीले तपाईँबाट हामीले बुझेका छौँ। त्यसको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको यो पुनरुत्थानको लागि म तपाईँलाई धन्यवाद दिन्छु। त्यसै गरी सम्पूर्ण मण्डली हाम्रो माझमा तपाईँका दास दासीहरू एक ठाउँमा रहेर हामी तपाईँ परमेश्वरलाई तालीका साथ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद छ प्रभु, धन्यवाद तपाईँको पुनरुत्थानको लागि धन्यवाद। प्रभुजी आज यो ठाउँमा यो प्रकृतिको माझमा हामी रहेर प्रभुजी तपाईँको जीवित वचनलाई सुन्न अनि सुनाउन गइरहेका छौँ। प्रभुजी तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहोस्, अन्धकारको शक्तिबाट दूर राखिकन वचन बोल्नमा सहायता गर्नुहोस् पिता। म धन्यवाद दिन्छु र आशिष माग्छु येशूको नाममा, आमेन। ठिक छ, हामीले धेरैचोटि वचनहरूबाट हामीले सुनेका छौँ प्रभु येशूको बौरी उठाएका कुराहरू। हाम्रो माझमा अरू पनि आइटमहरू छन्, अरू पनि कार्यक्रमहरू छन्, हामी त्यो पनि गर्नेछौँ, हेर्नेछौँ, बुझ्नेछौँ। र अहिले चाहिँ हामी वचनमा प्रवेश गर्दैछौँ। सबैभन्दा पहिला हामी लुकाको 9 हामी प्रवेश गर्नेछौँ। लुका बाइबलमा पल्टाउन सक्नुहुन्छ। लुका 9:22 भन्छ हामीलाई। लुका 9:22 अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। हामीले प्रत्येकचोटि प्रभु भोज गर्दै गर्दा हामीले वचनबाट सुन्ने गरेको कुरो चाहिँ हामी प्रभु येशूको घोषणा गर्दछौँ भनेर हामीले त्यहाँ कुरो सिकिरहेका छौँ। के कुरो घोषणा गर्छौँ भने प्रभु येशू मरेको मरै हुनु भएन। यहाँ वाक्यको अन्तिममा लेखिरहेको छ, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ भन्ने शब्द प्रयोग भएको छ। त्यहाँनिर उठिसक्नु भएको छ र आजको दिन चाहिँ उहाँ बौरी उठ्नु भएको दिन, हामीले त्यो कुरालाई हामी घोषणा गर्छौँ है। अलिक छिटो छिटो लान्छु किनभने चिसो पनि छ, धेरै कुरो पनि छ। यति नै यसमा चाहिँ अर्को कुरो पहिलो कोरिन्थी 15:4 त्यही कुरालाई अलिकति बढाउँदै लान्छ। 15:4, उहाँ गाडिनु भयो। प्रभु येशू परमेश्वरको पुत्र प्रभु येशू गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनु भयो। त्यो दिन चाहिँ आजै हो कि उहाँ पुनर्जीवित पारिनु भयो र त्यसकै हामी घोषणा गर्छौँ, यही कुराहरू बुझ्छौँ र आज हामी यसलाई यो सङ्गतिद्वारा हामी प्रभुलाई महिमा दिन्छौँ उहाँको पुनरुत्थानको लागि। त्यसै गरी मर्कुस 16:6 र 7 भन्छ, हामी यही कुरो आज बुझ्छौँ किनभने हामी विशेष कुरामा छौँ आज हामी। मर्कुस 16:6-7, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। यहाँ धेरैजना येशूको पछि हिँड्नेहरूमा धेरैजनामा थोरैजनाले मात्रै येशूलाई खोजिरहेका छन् अनि येशूलाई पछ्याइरहेका छन् अनि येशूलाई राखिएको ठाउँमा हेर्न गइरहेका छन्। धेरै थिए। अस्ति हामीले वचनबाट सुन्दै थियौँ, यरूशलेममा प्रवेश गर्दै गर्दा धेरै मानिसहरूले आफ्नो लुगा ओछ्याएका थिए, जिउका लुगाहरू खोलेर ओछ्याएका थिए, पामका पत्ताहरू ओछ्याएर स्वागत गरेका थिए। तर त्यही भित्रबाट धेरैजनाले विरोध गर्ने पछाडि निक्लेका थिए है, धेरैजनाले पछाडि गएर विरोध गर्ने निक्लेका थिए। थोरैले मात्रै प्रभु येशूलाई पछ्याएका थिए, थोरैले मात्रै प्रभु येशूलाई बुझेका थिए, थोरैले मात्रै प्रभु येशूको च्यानसम्म पुग्न सकेका थिए। त्यति बेला चाहिँ कसैलाई यहाँ भन्दैछ, आश्चर्य नमान, तिमीले खोजिरहेको चाहिँ येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ त जीवित भई उठ्नु भएको छ। हालेलुया! उहाँ जीवित भई उठ्नु भएको परमेश्वरलाई हामी एकचोटि ताली लगाएर चाहिँ महिमा गर्नेछौँ। नम्बर 7, जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। हिजो थाहा छ लगेर च्यानमा गाडिएको थियो, तर अहिले उहाँ कहाँ हुनुहुन्छ? गइसक्नु भएको छ। तिमीहरू जाँदै गर्दाखेरि उहाँ अगाडि अगाडि जाँदै गर्नुहुनेछ, तिमीहरूभन्दा अगाडि अगाडि उहाँ जाँदै हुनुहुन्छ। उहाँ गइसक्नु भएको छ, यहाँ हुनुहुन्न। तिमीहरू त मरेको च्यानमा खोज्दछौ तिमीहरू प्रभु येशूलाई, तर उहाँ च्यानमा हुनुहुन्न। उहाँ त च्यानबाट बौरी उठी निक्ली गइसक्नु भएको छ। तिमीहरू जाऊ, त्यहाँ तिमीहरूका अगाडि अगाडि उहाँ गइरहनु भएको छ, उहाँलाई तिमीहरूले भेट्नेछौ भनेर यसरी चाहिँ हामीले उठिसकेको कुरालाई हामी आज बुझिरहेका छौँ। त्यसै गरी लुकाको 24 जानुहोस्, लुकाको 24:10-12। स्वर्गदूतले अब त्यही क्रममा आउँदै जाँदा ती स्त्रीहरूलाई चाहिँ भन्दै गरेको अवस्था छ। 10ले ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यो कुरा बह्यात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर च्यानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। अघि मासतिर जाओ भनेर च्यानबाट पठाइएको थियो। गएर उहाँ भन्दाखेरि पत्रुसले हो कि होइन भनेर पत्तो लगाउनलाई पत्रुस त एकदम छिटो क्या दौडिहाल्ने, पहिला गरिहाल, अरूभन्दा चाहिँ पहिला मैले गर्न पा हुन्थ्यो भनिहाल्ने क्या, जहिले पनि पत्रुस त्यति हतार गरिहाल्ने, दौडी गए। अनि गएर हेर्दाखेरि त्यहाँ चाहिँ के भेट्यो?
केही कपडाहरू भेट्यो, सुतीका कपडाहरू भेट्यो, अनि उनले त्यो कुरालाई विश्वास गरेका छन्। त्यसै गरी यूहन्ना 11:25, प्रभु येशू बौरी उठ्नु भएको कुरालाई हामी आज बुझ्दैछौँ, सिक्दैछौँ। यूहन्ना 11:25, येशूले तिनलाई भन्नुभयो, अनि जब सबैजनाको अगाडि भन्दै हुनुहुन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। बौरी उठ्नुहुने प्रभु येशूले भन्दै हुनुहुन्छ, म चाहिँ पुनरुत्थान पनि मै हुँ, अनि सारा जगतका मानिसहरूको जीवन पनि मै हुँ। हालेलुया। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हिजो हामी सान्त्वना सेवामा थियौँ, त्यहाँभित्र पनि धेरै कुरा सुनिरहेका थियौँ। या अहिले पनि हामी यो कुरालाई बुझ्छौँ र हामीलाई विश्वास हुन्छ कि कोही मर्यो भने पनि के हुनेछ? जीवित हुनेछ। तर को? जसले विश्वास गर्दछ। हालेलुया। जसले प्रभु येशूलाई विश्वास गर्दछ, जसले प्रभु येशूलाई जीवित हुनुभएको छ है, गाडिए पछाडि पुनरुत्थान हुनुभएको छ भनेर जसले विश्वास गर्दछ, ऊ मर्यो भने पनि जीवित हुनेछ। अब यहाँ कोही कोही बेला प्रश्न उठ्छ, मरेको कसरी जीवित हुन्छ? शरीर मर्छ र गाडिन्छ अनि कुहिन्छ, तर हामीसँग भएको आत्मा जो छ त्यो आत्मा चाहिँ जीवित हुन्छ अनि परमेश्वरमा हुन्छ। हालेलुया। त्यो कुरो भन्न खोजेको। मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन, ऊ अमर हुनेछ, अजर हुनेछ, कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मैले तपाईँलाई सोधेको, के तपाईँ यो विश्वास गर्नुहुन्छ? के तपाईँ यो विश्वास गर्नुहुन्छ? येशूले तपाईँलाई सोध्दै हुनुहुन्छ, मैले सोधेको होइन। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? यहाँ प्रभु येशूले सोध्दै हुनुहुन्छ, म पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? मैले भनेको होइन, वचनले भन्दैछ, तपाईँलाई वचनले सोध्दैछ। तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। हामी एकले अर्कालाई ताली लगाएर यो धन्यवाद दिउँ न त विश्वास गरेकोमा। हामी एकले अर्कालाई के गर्छौँ? यो विश्वासका साथ कुरा गर्न सक्छौँ कि हामी प्रभु येशूमा छौँ र हामी मर्यौँ भने पनि हामी जीवित हुनेछौँ। हालेलुया। हामी मर्यौँ भने पनि जीवित रहनेछौँ, किनकि हामी शरीरमा यो माटो मर्छ तर हाम्रो आत्मा मर्दैन। हालेलुया। अब अझै अगाडि बुझ्ने कुरामा हामी फिलिपी 2:9 जान्छौँ। फिलिपी 2:9, त्यसै कारण परमेश्वरले उहाँलाई अनि अति उच्च पार्नुभयो। उहाँ पुनरुत्थान हुनुभयो अनि उहाँले भन्नुभयो म पुनरुत्थान र जीवन हुँ भन्नुभयो। त्यही कारण नै परमेश्वरले के गर्नुभयो? प्रभु येशूलाई यो वाक्यमा के भन्दैछ? फिलिपी 2:9 त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। हालेलुया। र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। संसारमा त्यस्तो अर्को नाम छैन जो चाहिँ नाम हो सबैभन्दा कहाँ छ? उच्चमा छ, माथि छ। हालेलुया। जति पनि संसारका जीवित कुराहरू छन् सम्पूर्ण कुराहरूमा सबैभन्दा उच्च चाहिँ को छ? प्रभु येशू हुनुहुन्छ। को हुनुहुन्छ? यसरी सबैभन्दा माथि उच्चमा हुने परमेश्वरलाई जो जीवित भएर उहाँ हुनुहुन्छ, हामी उहाँलाई फेरि एकचोटि तालीका साथ हामी उहाँलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। उहाँ सबैभन्दा उच्च हुनुहुन्छ। हामीले उच्च पारेको होइन, कसले उच्च पारेको? वचनलाई फेरि एकचोटि हेरौँ। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हालेलुया। सबै नामभन्दा उच्च नाम कसको नाम?
येशू।
सबैभन्दा उच्च नाम येशूको नाम। हालेलुया। त्यसै गरी कलसी 1:13 र 14 हेर्छौँ हामी। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो। यसरी सबैभन्दा उच्च नाम पाउनुहुने, परमेश्वरबाट सबैभन्दा उच्च नाम पाउनुहुने येशूले हामीले गरिरहेका पापहरूबाट, अन्धकारबाट हामीलाई प्रभु येशूले के गर्नुभयो? छुटाउनु भयो। के गर्नुभयो? छुटाउनु भयो। तपाईँ वचन हेर्नुहोस्, अनि मैले प्रश्न गर्न खोज्दाखेरि तपाईँ उत्तर दिन तयारी बनिहाल्नुहोस् त, कस्तो मजाको हुँदो रहेछ त्यहाँनिर उत्तर, अनि कति मजाले दिमागमा बस्छ, जिन्दगीभर तपाईँले बिर्सिनुहुन्न। हालेलुया। के भन्नु पर्थ्यो साथी त मैले के पो सोध्न आँट्नुभयो भन्ने होइन, तपाईँ वचनमा रहिरहनु भयो भने तयारीको साथमा तपाईँले तुरन्तै उत्तर दिनुहुन्छ, तुरन्तै उत्तर दिनुहुन्छ। नत्र तपाईँ के पो थियो, के पो थियो साथीलाई हेर्न थाल्नुहुन्छ होइन। तपाईँ नै तयारी हुनुहोस्, साथीलाई नहेर्नुहोस्। फेरि एकचोटि हेरौँ फिलिप्पी 2:9, त्यसै कारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अब कलस्सी 1:13 र 14 उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। हामी यो संसारको राज्यमा होइन, तर हामी कसको राज्यमा छौँ? आमेन। कसको राज्यमा? प्रभु येशूको राज्यमा। अहिले आयो नि त उत्तर। हेर्नु त, जब हामी एटेन्सन दिन्छौँ नि तुरन्तै हामीलाई उत्तर आउँछ हौ। हामीले ध्यानै दिएनौँ भने कहाँ आउँछ उत्तर? ए त्यसले भनिहाल्छ नि, के पो थियो, यसले भन्यो भने म पनि भने, यसले भनिसक थाल्दाखेरि आफूलाई आउँछ नि, अनि यसले भन्ने बित्तिकै तपाईँ भन्न थाल्नुहुन्छ होइन। तपाईँ पहिला भन्नुहोस्, तपाईँ पहिला भन्नुहोस्, जसले सुन्दै हुनुहुन्छ तुरन्तै भन्नुहोस् त, तपाईँलाई दिमागमा एकदम तड्कालोसँगले त्यो आशिष बनिरहन्छ त्यहाँनिर। हालेलुया। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएर आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। 14, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हामीमा के छ? पापको क्षमा छ, उद्धार छ हामीमा। प्रभु येशूमै उद्धार छ, अरू कुनै कुरामा उद्धार छैन वचनले भन्दछ। हामीले भनेको भन्दा पनि वचन रहेर तपाईँ बुझ्न सक्नुहुन्छ। अन्तिमतिर जाँदै गर्दा यसकारण हामीले समग्रमा माथिको बुझेर आउँदा यसकारण प्रेरित 4:33 भन्छ, ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे। प्रभु येशू पुनरुत्थान हुनुभएको छ, प्रभु येशू जीवित हुनुभएको छ, गाडिएर त्यहाँबाट बौरी उठ्नु भएको छ भनेर प्रेरितहरूले घोषणा गर्दथे। प्रेरितहरू भन्दै हिँड्थे, त्यो कुरो प्रचार प्रसारमा लिएर अगाडि बढ्दथे। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। जसले जसले प्रभु येशूको बारेमा घोषणा गर्दछ उनीहरूले के प्राप्त गर्छ? वचनले के भने अहिले के प्राप्त गर्छ अरे? उनीहरूले ठुलो अनुग्रह प्राप्त गर्दछन्। हालेलुया। के प्राप्त गर्छन्? अनुग्रहलाई प्राप्त गर्दछन्। फेरि एकचोटि प्रेरित 4:33, ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। हालेलुया। के रहेको थियो? अनुग्रह भनेको अर्को शब्द हो कृपा, ग्रेस प्राप्त गर्दथे। र हामी पनि प्रभु येशू बौरी उठ्नु भएको हो भन्ने कुरालाई विश्वास गर्छौँ र उहाँको पुनरुत्थानको घोषणा गर्छौँ भने हामीले पनि जसरी यी प्रेरितहरूले प्राप्त गरेका छन् त्यो अनुग्रह हामीले पनि प्राप्त गर्न सक्छौँ। हालेलुया। हामीले पनि त्यो प्राप्त गर्न सक्छौँ। र आजको वचनबाट हामीले प्रभु येशू बौरी उठ्नु भएको कुरालाई हामीले बुझेका छौँ। आजको वचनलाई पनि मैले पुरा गरेको छु र छोटो प्रार्थना गरेर म यहाँबाट बिदा लिनेछु। सर्वोच्चमा विराजमान अति उच्च नाम प्राप्त गर्नुहुने प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँ बौरी उठेको कुरालाई हामी घोषणा गर्छौँ र तपाईँ प्रभु येशूलाई हामी महिमा दिँदै सारा संसारलाई यी कुराहरू पुग्न सकोस् भन्दै, तपाईँ प्रभु येशूको सन्देश सारा कुना कुनामा पुग्न सकोस् भन्दै सबै कुरो तपाईँकै हातमा राख्दै परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाममा, आमेन।